Hello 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 hello, Pearly के छ? अहिले हामी चाहिँ क्रोएसियातिर आइसकेका छौँ है। स्वागत छ तपाईँहरूलाई क्रोएसियामा। दुब्रोभनिकको ओल्ड टाउनतिर हामी घुम्दैछौँ है त। This is old town in the Croatia. हिँड्दैछु हामीहरू चाहिँ, कहाँ जाने थाहा छैन होइन, तर दामी छ भन यो ओल्ड टाउन। तर कहाँ हो कहाँ हो के हो अब हामीलाई थाहै छैन कि कहाँ घुम्दैछौँ हामी चाहिँ। See you guys, sure. ल है त, हामी चाहिँ यतातिर आइपुगिसकेको छ। घरहरू चाहिँ पुरानो स्टाइलको दामी छ। कति धेरै मान्छेहरू आम्मा। ल घन्टी बज्यो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब यस्तो बोटिङ गर्न मिल्दो रहेछ। बोटिङ गर्ने अब ठाउँ त मलाई पनि थाहै छैन कि फर्स्ट टाइम आएको, यो के हो कहाँ हो, ओल्ड टाउन भन्ने मात्रै थाहा भयो र के छ यहाँ कस्तो छ भन्ने कुरो केही थाहा भएन। यो क्रोएसिया चाहिँ आइपुग्यो, त्यही हो घुम्दै घुम्दै यस्तो छ। के हो त? खोइ छै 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 छै। हामी चाहिँ गल्ली गल्ली छिर्दै छिर्दै कता कता पुग्यौँ पुग्यौँ यस्तो गल्लीतिर दामी छ। ल म चाहिँ यहाँ माथि टपमा छु है। टपमा चाहिँ यस्तो छ च्याट्ट म यहाँ बसेर अनि फोटो खिचिदिएको तलदेखि। तोप गोलाहरू हेर्न आमा, तोप गोलाहरू चर्च। हामी चाहिँ यहाँ आइसकेका छौँ, देख्न सक्नुहुन्छ पछाडिको सिनारियो दामी छ। You, this is me, this is you, this is me. दामी ठाउँ, समुद्रको छेउ त्यसै राम्रो हुँदो रहेछ क्या, हाम्रोतिर नभएर होला राम्रो लाग्दो रहेछ। त्यहाँ चाहिँ अब बोटहरू खेल्न चाहिँ पाइन्छ तर पैसा छैन क्या। No money no honey, as you can see here. दामी छ डाँडा। यो त फाइनली फेरि हामी अर्को भिल्लामा पुगिसकेका छौँ। नाइस। जे होस् यहाँ यस्तो छ, पैसा नभएको बेलामा पनि यसो हामी चाहिँ उचेकिदिन्छौँ कि यो यस्तो चाहिँ कलीले हेर्दैछ है, किन्छ कि जस्तो छ कि। 3 युरो 4 युरोको भेटियो तर खासै राम्रो लागेन जस्तो लाग्यो मलाई। अनि अब अर्को के हो? यो राम्रो छ, ए लैजाउँ एउटा।
तर यो ए काठमा
ए के को चाहिएको? सुनको? सुनको चाहिएको होला बललाई चाहिँ किन्यौँ हामीले है त। Thank you so much, thank you. राम्रो एउटा पानीको 2 रुपियाँ 50 युरो, 600 ml। जो very expensive. OMG। ल माथि चाहिँ केबल कारहरू जाने ठाउँहरू पनि छ र हामीले यहाँको एउटा चिनो पनि किनिसक्यौँ। अब चाहिँ बिस्तारै अब हामी ए उता हो, हामी छेउमा निक्लियौँ पर छेउमा जुन अहिले हामीले आएको थियौँ त्यहीँनिर जान्छौँ। अब समय त छ धेरै डुल्ने, तर थाहै भएन कि कहाँ डुल्ने, के डुल्ने, केही अत्तो पत्तो नभएर त्यसै सही हिँडिरहेछ। त्यही पनि यो क्रोएसियाको देब्रोभनिक के के देब्रोनिक के के भन्छ अब त्यसको ओल्ड टाउन चाहिँ हेऱ्यौँ होइन। यही ओल्ड टाउन यस्तो घरहरू छ, ठुलो घर, त्यही हेऱ्यो त गाइजहरू हिँड्दै गर्छौँ अब एकछिन। ना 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 यस्तो छ। त्यस यो ठाउँमा चाहिँ सही लाग्यो मलाई, पुरा डाँडै काटेर रोड बनाएछ। वाह, मन पऱ्यो। डाँडामा पनि जाली पो लगाइरहेको छ, शीतल। कस्तो चिसो हावा, आमामामा। यस्तो पहाडको यस्तो यस्तो मुनि मुनि खतरा बनाएको रहेछ। अनि यसो हिँड्दैछौँ, चिसो हावा। गाइजहरू के गर्नु अब यस्तै छ, अलिअलि डुल्नै पऱ्यो। आज यसो चान्स पाएको बेलामा यसो डुल्न आइदिएको। एनिवे हामी जाँदैछौँ। नेपाली मान्छेहरू चाहिँ मजाको हुँदो रहेछ क्या, जस गफ गर्ने बोल्ने होइन। 1 युरो रे पब्लिक टोइलेट। नानीहरूलाई त बालुवामा छोडिदिने यार। सुन्तला यार यो जता त्यतै हुँदो रहेछ यार, कत्रो फलिरहेको, यत्रो मान्छे आउँछ घुम्न यहाँ। आमामा कुरै नगर, कति हो कति हो मान्छे त्यत्रो लाइन लगाएर बस्छ एभ्री डे होला। यो चाहिँ मेन स्टेसन हो यहाँको। यहाँ के के हो यस्तो छ, यहाँ सब लाइन लगाएको देख्छु। ओ पर त समुद्र छ। यस्तो छ अब के गर्नु, रातिमा त बबाल देख्छ होला। फेरि पनि टिकट आइसकेको छ हाम्रो हातमा। सिङ सिङ अब हामी जाँदैछौँ साथीहरू, अब हामी स्टकहोम पोर्टतिर जाँदैछौँ। हामी ओल्ड सिटी हो कि के हो हामी घुमिसक्यौँ होइन, अब जाँदैछौँ। Bye bye. साथीहरू अहिले हामी चाहिँ बसबाट उत्रेर पनि यतातिर घुम्दैछौँ। डाँडाको मुनितिर पनि यस्तो यस्तो घरहरू बनाएर आएको छ, दामी छ। अनि यो चाहिँ डोब्रो लेखेको छ, यो पोर्ट हो। यो चाहिँ के हो, लुका दुर्पोर्निक पोर्ट अफ दुब्रोभनिक अरे हाम्रो फोटो यो चाहिँ। ल यहाँ हामी चाहिँ यहाँ यस्तो गार्डनमा फुलै फुलको बगैँचामा मेरी माया।
हेर्छु म भिडियो चाहिँ।
के साथीहरू देख्न सक्नुहुन्छ मेरो पछाडि पेन्सिल, टन्नै पेन्सिलहरू भाँचेको छ। अनि यसै भइहाल्यो, पेन्सिल भइहाल्यो, दामी छ। भोक लागेको बेलामा चाहिँ यहाँ परेले चाहिँ कुन मिठो चक्लेट किनेको देखाऊ त।
यो चक्लेट चाहिँ होइन, मैले 7-6 वर्ष अगाडि खाएको थिएँ कि एउटा सिङ्गापुरे दाइले ल्याइदिएको थियो। बदर मैले सिङ्गापुरमा खोज्दा पनि मैले चक्लेट चाहिँ भेटेको थिइनँ। बल्ल बल्ल भेटेँ।
यस्तो पैसा नभएको बेलामा यस्तो खान मन लाग्छ, के गर्नु गाह्रो छ। अब हामी चाहिँ अब फर्किन्छौँ होइन, अब भोलि आज चाहिँ क्रोएसियाको पालो, अनि भोलि चाहिँ हामी इटालीमा हुन्छौँ। अनि भोलि इटालीको पनि हामी हल्का देखाइदिन्छौँ होइन। अब अर्को भ्लगमा आउँछ। अहिलेलाई चाहिँ बाई बाई, सी you गाइजहरू। अब उतै गएर अब इटालीतिर फेरि भेटौँला। Bye bye, see you.